नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। दर्शकवृन्द, आज कार्यक्रममा खास गरी हामी नेपालको वित्तीय व्यवस्थापनका कुरा र हाल नेपालमा सरकारी खर्चको अवस्था के छ, वित्तीय सुदृढीकरणको पाटोमा के कस्ता कार्यक्रमहरू अगाडि बढिरहेका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ पेफा सचिवालयका संयोजक एवं नेपाल सरकारका सहसचिव दामोदर रेग्मी। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
खास गरी हामी यो पेफा सचिवालय सँगसँगै नेपालको वित्तीय व्यवस्थापनको विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। सुरुवातमा यो पेफा सचिवालय भनेकै के हो त? पेफाले के काम गर्छ? यो सचिवालयको भूमिका के कस्तो छ? त्यहीँबाटै हाम्रो छलफल सुरु गरौँ।
धन्यवाद। सुरुमा पेफा सचिवालयमा जानुभन्दा अगाडि पेफा भनेकै के हो त्यसबाट सुरु गरौँ। पेफा भन्नाले Public Expenditure and Financial Accountability, सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्व भन्ने शब्द बुझाउँछ। खास गरी 2001मा, सन् 2001मा युरोपका केही राष्ट्रहरूले सबै देशहरूको समग्र वित्तीय अवस्थाको मूल्याङ्कन गर्नको लागि एउटा सबैलाई स्वीकार्य हुने मापदण्ड विकास गर्नुपर्छ भन्ने अवधारणाको विकास भयो। र त्यहाँ मापदण्डमा 7वटा आधार स्तम्भहरू तय गरिए। ती 7वटा आधार स्तम्भमा बजेटको भरपर्दोपना, बजेट रिलायबिलिटी भनिन्छ। अर्को दोस्रो भनेको ट्रान्सपेरेन्सी अफ पब्लिक फाइनेन्सेज, सार्वजनिक वित्तको पारदर्शिताका कुरा आउँछ। तेस्रो भनेको सम्पत्तिहरूको व्यवस्थापन कसरी भइरहेछ। चौथो भनेको यो वित्तीय नीति र बजेटलाई कति नीतिमा आधारित बनाइएको छ, बजेट कार्यान्वयन र नियन्त्रणका व्यवस्थाहरू के कस्ता छन्, त्यसको लेखा पालन र प्रतिवेदन प्रणालीको व्यवस्था के कस्तो छ, र अन्तिममा भनेको यी सबै काम कारबाहीको बाह्य निगरानी अथवा परीक्षण के आधारमा गरिन्छ। यी 7वटा आयामहरूमा परीक्षण गर्नुपर्छ भन्ने एउटा सिद्धान्त बनाइयो र यी 7वटा आयाम, 7वटा आधार स्तम्भहरूलाई सूचकको लागि फेरि 31वटा सूचक बनाइयो र 94 उपसूचकहरू बनाइए।
त्यो सूचकबाट अरू उपसूचक
बनाइए र यी सबै खास गरी 31वटा सूचकको आधारमा कुनै पनि देशको वित्तीय अवस्थाको मूल्याङ्कन गर्ने गरिन्छ। 2001मा यो अवधारणाको विकास भयो र यो अवधारणालाई करिब करिब सबै राष्ट्रहरूले, सबै देशहरूले अवलम्बन गर्दै गरे। नेपालले पनि आजभन्दा 10 वर्ष अगाडि सन् 2008मा पेफाको अवधारणालाई अवलम्बन गर्ने क्रममा पेफा सचिवालय अर्थात् सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सचिवालयको स्थापना गरेको हो र यो सचिवालय अर्थ मन्त्रालय अन्तर्गतको एउटा निकाय हो। यसको कार्यालय महालेखा नियन्त्रकको कार्यालयमा रहेको छ र यसको संरचनाको कुरा गर्दाखेरि 3-4 तहका संरचना छन्। पहिलो संरचना भनेको निर्देशक समिति रहेको छ। अर्थ सचिवज्यू त्यसको अध्यक्ष हुनुहुन्छ र विभिन्न मन्त्रालयका सचिवज्यूहरू, निजी क्षेत्र पनि त्यसमा सहभागी छ। त्यसकारण यसको यो निर्देशक समितिको काम भनेको यो सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्व सम्बन्धमा आवश्यक नीतिगत व्यवस्था गर्ने, नीतिगत निर्देशन गर्ने र अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउने रहेको छ। पहिलो तहको संरचना अर्थ सचिवज्यूको अध्यक्षतामा रहेको छ। दोस्रो तहको संरचना यहाँले भन्नुभयो जस्तै पेफा सचिवालय हो। यो सचिवालय मलेनिकामा रहेको छ। सहसचिव त्यसको संयोजक हुनुहुन्छ र विभिन्न निकायका पदाधिकारीहरू, उपसचिव स्तरका पदाधिकारीहरू त्यसको सदस्य रहनुहुन्छ। तथापि हामी 4-5 जनाको जनशक्तिले पेफा सचिवालयमा काम गरिरहेका छौँ। दोस्रो संरचना। तेस्रो संरचना भनेको विभिन्न मन्त्रालयमा आयोजना कार्यान्वयन इकाइहरू, PIU भनिन्छ, यो गठन भएको छ र तत्तत् मन्त्रालयका योजना महाशाखा हेर्ने सहसचिवज्यूहरूको संयोजकत्वमा आयोजना कार्यान्वयन इकाइ गठन भएको छ। चौथो भनेको जिल्ला तहमा पनि हाम्रो संरचना छ। जिल्ला तहमा सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखको संयोजकत्वमा जिल्ला तहको पेफा कार्यान्वयन इकाइ र यसरी 4 तहको संरचनामा पेफा संरचना रहेको छ र यी सबै चारै तहको संरचनाले नेपालको समग्र वित्तीय व्यवस्था कस्तो छ, हामी विभिन्न अवधिमा हाम्रा कुन कुन इन्डिकेटरमा हाम्रो अवस्था कहाँ छ र अब हामी कहाँ जानुपर्छ, सुधारका क्षेत्रहरू के हुन्, यी सबै चिजको मूल्याङ्कन गर्ने काम गर्छ। यसरी पेफाको समग्रमा मैले परिचय यहाँ समक्ष राखेँ।
जस्तो संयोजकज्यू, अब पेफा सचिवालयकै कुरा गर्दा चालु आर्थिक वर्षमा के के कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त? यो वर्षको कार्यक्रम भनिदिनुहोस् न।
अब अहिले भनेको देश सङ्घीय संरचनामा गइसकेको छ। अहिले हामीले गरेका काममा एउटा विगतमा गरेका कामलाई निरन्तरता दिएका छौँ। हामीले टिएसए एकल खाताको सञ्चालन गरेका हौँ, त्यसको प्रभावकारिता बढाउने काम भइरहेछ, एउटा काम भनेको। दोस्रो, Nepal public sector accounting standard बनाइएको छ र एउटा नेपालमा लेखाको पालन र यो रिपोर्टिङ प्रणाली, प्रतिवेदन प्रणाली र लेखा पालनको प्रणालीबाट निश्चित सिद्धान्त अनुरूप अगाडि बढ्नुपर्छ भनेर नेप्सास भनिन्छ, नेप्सासको विकास पनि गरिएको छ। एउटा मैले टिएसएको कुरा गरेँ, दोस्रो नेप्सासको कुरा गरियो। त्यस्तै गरी अब देश सङ्घीय संरचनामा गइसकेको छ। हामीले सङ्घीय संरचनाका सरकारलाई पनि मिल्ने गरी एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरणको व्यवस्था गरिसकेका छौँ। महालेखा नियन्त्रण कार्यालय तयार गरेर महालेखा परीक्षकबाट स्वीकृति भएर त्यो अगाडि गइसकेको छ। अब यसको अतिरिक्त हामीले स्थानीय तह, खास गरी तीन तहका सरकारहरू, एउटा सङ्घीय सरकार छ हामीसँग, हामीसँग 7वटा प्रादेशिक सरकार छन् र हामीसँग 753वटा स्थानीय सरकारहरू छन्। यी सबै सरकारले आफ्नो आम्दानीको स्रोत देखाउने ठाउँ अथवा एउटा सफ्टवेयर प्रणाली बनाएका छौँ जहाँ उसको आम्दानीको स्रोत के कति कति आम्दानी प्राप्त भयो, हामीले खर्च कहाँ कहाँ गऱ्यौँ, हाम्रो सम्बन्धित सञ्चित कोषको अवस्था के छ, यो सबै अवस्थालाई झल्काउने गरी एउटा सूत्र भन्ने एउटा शब्द कोइन गरेको SUTRA, जसलाई अङ्ग्रेजीमा sub national treasury regulatory application भनिन्छ। यसको नेपालीकरण गर्दा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, प्रादेशिक सञ्चित कोष व्यवस्थापन प्रणाली, यसको यी तीन चारवटा काम भइरहेका छन्। र सूत्र जुन मैले स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भने त्यसको बारेमा अभ्यस्त बनाउनुपर्छ, सरकारलाई जानकारी हुनुपर्छ भनेर हामीले पहिलो चरणमा प्रशिक्षकहरू तयार गऱ्यौँ र हामी दोस्रो चरणमा तत्त निकाय, खास गरी स्थानीय तहका पदाधिकारी, त्यहाँ आर्थिक प्रशासनमा संलग्न कर्मचारीलाई तालिम दिने कार्यक्रम पनि गरिरहेको छ। यो कार्यक्रम अब निरन्तर रूपमा चलिरहने स्थितिमा छ।
जस्तो अब यो सङ्घीयताको सवालमै जोडिएर यहाँले भन्नुभयो होइन, विभिन्न अब यो सूत्र लगायतका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। के छ अब त्यस्ता कार्यक्रमहरूलाई चाहे स्थानीय तहले अथवा प्रादेशिक तहले कसरी अवलम्बन गरेका छन्, व्यवहारमा कार्यान्वयन गर्ने पाटो चाहिँ कतिको अगाडि बढेको छ त?
व्यावहारिकताको कुरा भन्दा पनि अहिले स्थानीय तह भर्खरै बनेका छन्, चुनाव भएको केही समय भयो, भर्खरै जनप्रतिनिधि आउनु भएको छ र कर्मचारीहरू पनि पूर्ति गर्ने काम भइरहेछ। प्रदेश तहको संरचना पनि भर्खर भर्खरै बनेको छ। त्यसो अबको दायित्व भनेको एउटा उहाँहरूको माग छ, उहाँहरूको एउटा अवस्था छ, तर हामी वर्षौँदेखि काम गरिरहेका निकायका कर्मचारीहरूलाई वास्तवमा के के चिज चाहिन्छ त, एउटा संरचना सञ्चालन गर्न, एउटा निकाय सञ्चालन गर्न के के आवश्यकता छ। त्यसकारण सङ्घीय सरकारको अथवा केन्द्रीय सरकारको दायित्व भनेको तत्त निकायका आवश्यकताका चिजहरू पनि बनाइदिने हो, त्यो प्रयोग गर्न अभ्यस्त पनि बनाउने हो, तालिम पनि दिने र अरू सहयोग पनि गर्दै जाने। त्यसकारण अहिले हाम्रो काम भनेको स्थानीय निकाय र प्रदेश तह भनेको माग पक्ष हो, केन्द्रीय तह भनेको आपूर्ति पक्ष हो। आपूर्ति पक्षले उहाँको माग पक्षलाई सम्बोधन गर्छ। कहिलेकाहीँ उहाँलाई माग गर्नुहुन्छ, त्यो मागलाई पूर्ति गरिदिनुपर्छ। कहिले जानकारी नै हुँदैन, तपाईँहरूको माग यो हो, हामीसँग यो आपूर्तिको पक्ष यो छ भनेर जानकारी पनि गर्छ। त्यस कारण जुन मैले सूत्रको कुरा गरेँ, त्यो सूत्रको बारेमा केही उहाँहरूलाई जानकारी भइसकेको छ। जानकारी भएका निकायहरूलाई उहाँको जानकारीको तह बढाउने, जो अलि बिच बिचमा हुनुहुन्छ उहाँहरूलाई अझ सबलीकरण गर्ने, जो मागको तहमा पनि पुग्नु भएको छैन भने उहाँलाई माग गर्न सक्ने वातावरण बनाइदिने। त्यस कारण यो हाम्रो प्रणालीप्रति अभ्यस्त गराउँदै, सिकाउँदै, उहाँको आवश्यकता पुरा गर्दै लैजाने रणनीतिमा हामी छौँ।
भनेपछि मुलुकमा जुन अहिले सङ्घीयता लागू भएको छ, यसमा सार्वजनिक वित्तीय व्यवस्थापन कार्यलाई अझ सुदृढीकरण बनाउने पाटोमा गृह कार्य भएकै छ तपाईँहरूको पेफाको तर्फबाट?
गृह कार्य भएको छ, यसमा थप सुधारका पनि आवश्यकता छ। हामी के रणनीति अगाडि बढेका छौँ भने आवश्यकताहरूको पहिचान गर्दै जाने, त्यसलाई सुधार गर्दै पनि जाने, सिक्दै पनि जाने, नयाँ प्रयोग पनि गर्दै जाने।
त्यस कारण यहाँले भन्नुभयो जस्तै सङ्घीयताको सन्दर्भमा पर्ने आवश्यकताहरू सम्बोधन गर्न हामीले हाम्रो तहबाट, हाम्रो क्षमताबाट भ्याएजस्तै कामहरू गृह कार्य गरिरहेका छौँ। अब यसमा एउटा हाम्रो प्रयासले पनि काम गर्छ, दोस्रो यहाँहरू जस्ता मिडियाकर्मीले पनि त्यस्ता इस्युहरू उजागर गरिदिन सक्नुहुन्छ र तेस्रो भनेको हामीका नयाँ बनेका सरकारहरूबाट पनि त्यस्ता मागहरू आउन सक्छ। हामी सबैको यो संयोजन समायोजनबाट यी विषयहरूलाई हामी क्रमशः समाधान गर्दै जान्छौँ र नयाँ प्रणाली स्थापित गर्दै जाने वातावरण पनि सिर्जना भएको छ।
जस्तो अब अर्को कुरा अहिले अब यो बदलिँदो परिप्रेक्ष्यमा होइन, मुलुकमा चाहिँ अहिले सरकारी खर्चको अवस्था र वित्तीय व्यवस्थापनका जुन कुराहरू छन्, तालमेलको कुराहरू छ, यो कस्तो भइरहेछ र वास्तवमा कसरी अघि बढ्नु पर्ला, अलिकति यहाँको अनुभवका कुरा पनि सुनाउन।
यहाँले खर्च र वित्तीय व्यवस्थापनको कुरा गर्नुभयो। प्रश्नलाई यतिमा मात्र सीमित राख्दा भन्दा यसको अलिक बृहत दायरामा जाँदा राम्रो होला। खर्च गर्नुभन्दा पहिला आम्दानीको कुरा आउँछ, होइन? हाम्रो आम्दानीको स्रोत भनेको राजस्व नै हो। राजस्व हामीले बढाउन सक्ने शक्ति भनेको 15-20% को आधारमा मात्रै हो। 15-20% भन्दा बढी राजस्व बढाउन सक्ने स्थिति छैन। माग पक्ष ठुलो छ, धेरै मागका बीच थोरै सीमित सानो साधन स्रोतबाट हामीले आवश्यकता पुरा गर्नुपर्ने भएको छ।
चाहे त्यो जनशक्तिको हिसाबमा, चाहे आर्थिक रकमकै हिसाबमा, बजेटको हिसाबमा,
अहिले रकमकै हिसाब गरौँ सुरुमा। त्यस कारण राजस्वमा राजस्व चुहावटका प्रयासहरू बढाउनु पर्नेछ, किन माग बढेको छ, चुहावट नियन्त्रण बढाउनु पर्नेछ।
चुहावट नियन्त्रणका कार्यक्रमहरू।
त्यसमा केन्द्रीय सरकार, सबै सरकार अब लाग्नुपर्ने भएको छ, नम्बर 1। ल ठिकै छ, हामीले हाम्रो आम्दानी त एउटा तहको गऱ्यौँ, आम्दानी त कहाँ हुन्छ, अब त्यो त खर्चमा जाने हो भने विनियोजनमा प्रभावकारिता ल्याउनुपर्छ। विनियोजन दक्षता, एलोकेसन इफिसियन्सी बढाउन सक्नु पर्यो। दोस्रो। तेस्रो भनेको वितरण त भयो, सम्बन्धित ठाउँमा रकम पुग्यो, खर्च गर्ने सामर्थ्य हामी कहाँ कति छ? किनकि यहाँलाई नै थाहा छ पुँजीगत खर्च गर्नमा हाम्रो क्षमता अलिक कमजोर देखिएको छ। त्यस कारण तेस्रो भनेको खर्च गर्ने क्षमता पनि बढाउने हो। अर्को आयाम चौथो भनेको खर्च त गर्यौँ हामीले, त्यो खर्च गरिएको कामको परिणाम हेर्दा खर्चको प्रभावकारिता रह्यो कि रहेन, त्यसले दिनुपर्ने परिणाम दियो कि दिएन, अझ आउटकम र इम्प्याक्टका कुरा पनि हेर्न सक्यो भने त्यो पछाडिसम्म जानुपर्ने हुन्छ। त्यसपछिको आयाम भनेको हामीले गरेका यी आम्दानीका कुराहरू, विनियोजनका कुराहरू, खर्चका कुराहरू, यसको विधिवत रूपमा अभिलेखन गरियो गरिएन। अर्को आयाम। अन्तिम आयाम भनेको यी सबै कामहरू नियमसम्मत भयो कि भएनन्, बाह्य पक्षबाट परीक्षण गराउँदा ठिक देखिए देखिएन। त्यस कारण यी सबै पक्षमा हामीले हाम्रो सामर्थ्य बढाउनु पर्ने स्थिति छ। तथापि अहिलेको स्थिति हेर्ने हो भने सबै ठाउँमा नकारात्मक स्थिति छैन, राम्रै छ, तथापि सुधारका सम्भावनाहरू प्रशस्त छन्। वित्तीय व्यवस्थापन, वित्तीय अनुशासन कायम गर्ने एउटा चुनौती छ, तथापि हामी यसमा लागि परेका पनि छौँ।
जस्तो अब सङ्घीयता लागू भइसकेपछिको कुरा एकातर्फ छ भने हिजोको दिनसम्मको अवस्था हेर्ने हो भने देशको सार्वजनिक खर्च प्रणालीलाई सुदृढीकरण बनाउनमा पेफाले खेलेको भूमिका कतिको महत्त्वपूर्ण अथवा उपलब्धिपूर्ण रहेको छ त?
यसलाई मैले सकारात्मक रूपमा हेरेको छु। जब पेफाको स्थापना आजभन्दा 10 वर्ष अगाडि भयो र यसले जुन पेफाले मैले भनेको 7वटा आधार स्तम्भको आधारमा हाम्रा कार्ययोजना अगाडि बढाउँदै गयौँ। खर्च प्रणाली व्यवस्थित गर्नको लागि 4-5वटा कुराहरू भएका छन् अहिले।
जस्तो
पहिलो भनेको टिएसएस सिस्टम हामी लागू गऱ्यौँ।
त्यो प्रभावकारी नै देखिएको छ।
प्रभावकारी भयो किन हामीसँग 4000 भन्दा बढी भुक्तानी केन्द्रहरू थिए, हामीसँग 14,000 भन्दा बढी ब्याङ्क एकाउन्ट थिए। अहिले हामी त्यसलाई ठ्याक्क झरालेर कतिमा ल्याइदिउँ, हामीसँग अहिले 77वटा जिल्ला छन्, 77वटा कोलोनीका छन् र काठमाडौँमा अर्को 4वटा पनि कोलोनीका छ। भनेपछि हाम्रो 81वटा युनिटबाट मात्रै खर्च हुन्छ। त्यसैले एउटा खर्चको नियन्त्रण त्यहाँबाट गरिएको छ। दोस्रो, अर्थ मन्त्रालयमा LMBIS, line ministry budget information system लिएर आइयो। यसमा कुन निकायमा कुन शीर्षकमा खर्च कति हो, उहाँको विनियोजित रकम कति हो, खर्च कति भयो भन्ने एउटा LMBISले तपाईँले त्यो क्षेत्रमा खर्च गर्न सक्ने हद कति हो त्यो निर्धारण गर्यो। त्यो सीमालाई नाग्न दिने स्थिति भएन, होइन।
दोस्रो, तेस्रो भनेको हामीले रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम RMIS भनिन्छ, यसको पनि विकास गरियो। त्यसकारण यी सब यी चिजहरूको विकासले गर्दा एउटा आम्दानीको हाम्रो प्रक्षेपण गर्न सक्ने स्थिति भयो, दोस्रो खर्चलाई नियमित गराउन सक्ने वातावरण पनि तयार भयो। त्यसकारण पेफाको स्थापना पश्चात खर्च व्यवस्थापन, वित्तीय अनुशासन कायम गर्न हामीले गरेका यी प्रयासहरू वास्तवमा सहयोगी बनेका छन् भन्ने मलाई लाग्छ।
जस्तो अब यो पेफा सँगसँगै सार्वजनिक वित्तीय व्यवस्थापनको सुदृढीकरणमा संलग्न अन्य जुन निकायहरू छन् नि, उनीहरूको कार्य प्रगति, उनीहरूको काम गराई कतिको प्रभावकारी छ त? जस्तो अब तपाईँ यो अर्थ मन्त्रालयमै लामो समयदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ, विभिन्न क्षेत्रमा तपाईँको अनुभव छ, के देख्नु भएको छ यहाँले? अलिकति के लाग्छ तपाईँलाई उनीहरूको कार्य प्रगति?
यो 10 वर्षको अनुभव हेर्दा सुरुका दिनमा अलिक गाह्रै थियो, नयाँ अवधारणा थियो, भिन्न परिस्थितिमा काम गर्नुपर्ने थियो, विभिन्न मन्त्रालयका प्राथमिकता क्षेत्रहरू फरक फरक थिए, जसको जे प्राथमिकताहरू उहाँहरू त्यसमै काम गर्नु स्वाभाविक थियो। तथापि जब यो विषयले प्राधान्यता पाउँदै गयो, जब यो विषयको बारेमा उहाँहरूलाई पनि जानकार गराउँदै गयो र उहाँहरू अब यो अवधारणाप्रति जति उहाँहरूले ओनरसिप लिनुभयो, अपनत्व ग्रहण गर्नु, यसका सकारात्मक परिणाम देखिन थालेका छन् अहिले। खास गरी अर्थ मन्त्रालय अघि मैले भने LMBIS कार्यान्वयनमा आएको छ, होइन, बजेट क्यालेन्डरका कुरा भएका छन्, फरेन एड पोलिसी वैदेशिक सहयोग नीति हामीले लिएर आएका छौँ, एड म्यानेजमेन्ट प्लेटफर्म बनाइएको छ। अर्थ मन्त्रालयको संरचना राम्रो छ भन्छ। त्यसै महालेखा परीक्षकको कार्यालयमा पनि जुन अडिटका परीक्षणका अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरूलाई, अन्तर्राष्ट्रिय मापदण्डहरूलाई उसले प्रयोगमा ल्याएको छ। राष्ट्रिय योजना आयोगले पनि MTEF कार्यान्वयनमा ल्याएको छ, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, जसले यो वर्षको खर्चलाई मात्र हेर्दैन, आगामी वर्षमा हाम्रा खर्चका दायित्वहरू के के हुन्, हामीले जुटाउनु पर्ने स्रोतहरू के के हुन्। त्यस कारण MTEF को अवधारणा राष्ट्रिय योजना आयोगमा ल्याइयो। अब मलेनिकामा TSA system ल्यायौँ हामीले, नेप्सासको कुरा गऱ्यौँ, अहिले सिंहदरबार भुक्तानी केन्द्र हेर्नुहुन्छ, त्यहाँ ई पेमेन्ट हुन्छ, होइन? र यो ई पेमेन्टको यो मोडालिटी हामी अरू जिल्लामा पनि क्रमशः रूपान्तरण गर्ने क्रममा छौँ।
विस्तार हुँदैछ,
विस्तार हुँदैछ। तर यो विस्तारको लागि मलेनिका अथवा सम्बन्धित कोलेनिका मात्र तयार भएर हुँदैन, सम्बन्धित ब्याङ्क तयार हुनु पर्यो, हाम्रा पार्टीहरू तयार हुनु पर्यो। त्यस कारण सबैलाई सक्षम बनाउँदै लग्ने काममा पनि लगिरहेका छौँ। तपाईँको प्रश्नलाई जोड्दा अर्को हाम्रो मेजर स्टेक होल्डर, हाम्रो प्रमुख सरकारले भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय हो। दुईवटा हामीले सार्वजनिक खरिद ऐन नियमहरू लिएर आयौँ, ई बिडिङका कुराहरू आए, खरिद प्रणालीलाई बढी पारदर्शी, बढी प्रभावकारी बनाउने काम पनि त्यहाँबाट भइरहेछ। सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अहिले जुन सङ्घीयता कार्यान्वयन गर्ने क्रममा एउटा महत्त्वपूर्ण संयोजनकारी निकायको रूपमा अगाडि आइरहेछ, उसको भूमिका त्यो रूपमा छ। अघि मैले भने स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली अथवा प्रादेशिक सञ्चित कोष व्यवस्थापन प्रणाली, वास्तवमा यसको सुरुवात गर्नमा मलेनिका र स्थानीय विकास मन्त्रालयको समान भूमिका रहेको छ। हामी यो दुईटा निकाय मिलेर सूत्र प्रणाली अगाडि लगिरहेका छौँ। र अरू निकायहरू अब संसदमा हाम्रो सार्वजनिक लेखा समिति छ, त्यसको पनि प्रभावकारिता बढाउनु पर्नेछ। चार्टर्ड एकाउन्टेन्ट संस्था सरकारी निकायभन्दा बाहिरको संस्था हो, उसँग पनि हातेमालो गरेर अगाडि जानुपर्ने भएको छ। र यस्ता धेरै निकायहरूमा अहिलेसम्मको प्रगति हेर्दा एउटा सन्तोषजनक छ, तर अहिलेको सन्तोषजनक अवस्थाले हामीलाई अझै अगाडि बढ्न प्रेरित गरेको छ।
अब सरकारी सेवा प्रवाहको कुरा गर्दा सुशासनको विषय पनि महत्त्वपूर्ण रूपमा अगाडि आउँछ। यो सुशासन अनि सार्वजनिक वित्तीय व्यवस्थापन बीचको अन्तर्सम्बन्ध के कस्तो छ त?
अब सुशासनलाई त वास्तवमा प्रजातान्त्रिक शासन प्रणालीको एउटा प्रमुख आधार हो। जब सुशासन भएन भने प्रजातन्त्र एउटा नाम मात्रको शब्दमा रहन्छ। र सुशासन र प्रजातन्त्रको कुरा गर्दा आर्थिक पक्ष, वित्तीय पक्षको कुरा त अझै महत्त्वपूर्ण संवेदनमा आउँछ, होइन? वित्तीय प्रभावकारिता देखाउनु, वित्तीय पारदर्शिता गर्नु र त्यो हामीले सङ्कलन गरेको राजस्व र खर्चको प्रभावकारिता देखाउन सक्नु वास्तवमा सुशासनका प्रमुख सूचक नै यही हो, होइन? जहाँसम्म आजको विषयको सन्दर्भमा हामीले गरेका काम कारबाहीले हाम्रो सुशासनको अवस्थालाई कसरी सुदृढ गरेको छ भन्ने हेर्ने भने एउटा हाम्रा समग्र प्रयास वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अभिप्रेरित छन्, किनकि मैले अघि नै भनिसकेँ धेरै कुरा। अर्को हाम्रो सार्वजनिक स्रोतको बाँडफाँडलाई हामीले एउटा रणनीतिक प्राथमिकतामा केन्द्रित गर्नुपर्छ, किन हाम्रो आवश्यकताहरू धेरै छन् होइन, एउटा प्राथमिकतामा लग्नुपर्नेछ। उत्तरदायित्व र पारदर्शिताको वृद्धि गर्ने पनि हाम्रो अभियान हो र पेफाका अघि भनेका जुन 7वटा आधार स्तम्भ यी सबै हाम्रा प्राथमिक गृह कार्यलाई सपोर्ट गर्छन्। त्यसकारण यो जुन पेफा अथवा वित्तीय क्षेत्रमा गरेका काम कारबाहीले एउटा वित्तीय अनुशासन कायम गर्न समग्रमा सुशासनमा टेवा पुर्याउँछ भन्ने मलाई विश्वास लाग्छ।
पक्कै पनि यो सार्वजनिक वित्तीय व्यवस्थापन र यसको सुधारको कुरामा अझै थप कुरा गर्न मलाई मन लागेको थियो, तर हामी कार्यक्रमको अत्यन्तै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा छोटोमा हाम्रा सबै दर्शकहरूलाई तपाईँको तर्फबाट केही थप कुरा केही भन्न चाहनुहुन्छ कि?
अब हामीले पेफाको कुरा गरौँ। पेफाको कुरामा एउटा हामीले छुट्याएका पनि छौँ। खास गरी पेफाको मूल्याङ्कन हामीले दुई पटक गरेका, 2008 र 2014मा दुई पटक गरेका छौँ। यो पहिलो पटक पेफाको मूल्याङ्कन गर्दा नेपालको अवस्था त्यति राम्रो थिएन। 7वटा प्राथमिकता तोकिएको छ। एमा हामी जम्मा एउटामा थियौँ त्यो बेलामा, हामी 14मा आइपुग्दा 7वटामा पुग्यौँ र बी प्लसमा एउटा पनि थिएन, त्यो 0 थियो। पछि आएर 3वटा भयो, अर्को बीमा 3वटा, 3वटा, यसरी हाम्रा पेफाका मूल्य जुन 31वटा सूचकहरू थिए, 31वटा सूचकमा 2008मा गरेको मूल्याङ्कनमा त्यति राम्रो अवस्था थिएन। 2014मा गरेको मूल्याङ्कनले हाम्रो अवस्था सुदृढ देखाएको छ। सम्भवतः अब यो हामी धेरै परिपक्व भइसकेका छौँ। अब हाम्रा यी सूचकहरू सकारात्मक हुँदै जान्छन्। सङ्घीय प्रणालीमा वित्तीय व्यवस्थापनलाई अनुशासित बनाउन हाम्रा प्रयासहरू बढी सार्थक हुनेछन् र संविधानले परिकल्पना गरेको 3 तहको सरकारको बीच जुन सहकार्य, समन्वय र सह अस्तित्वको कुरा गरेको छ, वास्तवमा वित्तीय अनुशासनको माध्यमद्वारा समन्वय, सहकार्य र सह अस्तित्वलाई अझ बढाउँदै जान्छन् र नेपाल एउटा वित्तीय रूपमा अनुशासित राष्ट्र हो, स्रोत साधनको प्रभावकारी कार्यान्वयन गर्ने राष्ट्र हो र यसको प्रभावकारिता देखाउन सक्छौँ भन्ने कुरा हामीलाई विश्वास वृद्धि भएको छ। र यहाँ जस्तो मिडियाकर्मीको पनि हामी आगामी दिनमा थप इनपुट, सहयोग र सुझावको अपेक्षा गर्दछौँ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि हाम्रा कुरा राख्ने मौका दिनुभएकोमा यहाँ र टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले नेपाल सरकारका सहसचिव एवं पेफा सचिवालयका संयोजक दामोदर रेग्मीसँग विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।